मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। सबैभन्दा पहिले त त्यो ऐतिहासिक उपन्यास जुन तपाईँ पढिरहनु भएको छ त्यसलाई बन्द गर्नुहोस्। देशको वर्तमान पोलिटिकल्ली इन्करेक्ट हुँदा तपाईँ ऐतिहासिक उपन्यास कसरी पढ्न सक्नुहुन्छ? उपन्यासलाई डस्टबिनमा मिल्काइदिनुहोस्। यतिन्जेल तपाईँ ऐतिहासिक उपन्यासको फकत एक पाठक हुनुहुन्थ्यो, अब पात्र बन्नुहोस्। म तपाईँलाई Shoot Out at Jhamsikhel, Shoot Out at Jhamsikhel नामक थ्रिलर स्टोरीको प्रमुख पात्र बनाउँदैछु, I mean protagonist बनाउँदैछु। चियर्स। कथाकारिताको परम्परागत नियम तथा अवधारणालाई उल्लङ्घन गर्दै तपाईँ जस्तो ऐतिहासिक उपन्यासको रेगुलर रिडरलाई म यो फिक्सनल टेक्स्टको प्रोटागोनिस्ट बनाउँदैछु। यसलाई प्लिज गम्भीरतापूर्वक मनन गर्नुहोस्। म तपाईँलाई एउटा महत्त्वपूर्ण मिसनमा पठाउँदैछु, आफूलाई धन्य ठान्नुहोस्। अब यस्तो गर्नुहोस्, यो ब्रिफकेस समात्नुहोस्। ब्रिफकेसमा के छ ऐन मौकामा चाल पाइहाल्नुहुनेछ, त्यसको चिन्ता नलिनुहोस्। यो पिकअप भ्यानको साँचो हो, लिनुहोस्, यहाँ छ। पिउँदै गरेको विस्कीको गिलास रित्याउनुहोस् र यो क्याफेबाट बाहिर हिँड्नुहोस्। सरासर पार्किङ लटमा जानुहोस्, त्यहाँ ग्रे कलरको एउटा भ्यान तपाईँलाई पर्खिरहेको हुनेछ। ढोका खोलेर भित्र छिर्नुहोस् र गाडी स्टार्ट गरिहाल्नुहोस्। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? गाडीभित्र तपाईँले आरामसित धुम्रपान गर्न सक्नुहुन्छ, नो प्रब्लम। म्युजिकल मुड भए स्टिरियोमा बच्चु कैलाश, बियोन्से या नवीन के भट्टराईलाई निस्फिक्री सुन्न सक्नुहुन्छ फुल भल्युममा। त्यसो त मन भए कुनै बर्थडे गीत सुने पनि भइहाल्यो। बाई the way, आज तपाईँको बर्थडे होइन? तपाईँलाई जन्मदिनको हार्दिक शुभकामना। जन्मदिनमा आज जुन महत्त्वपूर्ण काम तपाईँ गर्दा जाँदै हुनुहुन्छ त्यसलाई मानिसहरूले पछिसम्म सम्झनेछन्, तपाईँको मुक्त कण्ठले प्रशंसा गर्नेछन्। गीत सुन्दै थापाथलीको पुल क्रस गरेर तपाईँ सिधै कुपण्डलको उकालो लाग्नुहोस्। पुलचोकको मूल सडक पछ्याउँदै लाबिम मलनेरको ओभरहेड ब्रिज पार गर्नुहोस्। जावलाखेल पुग्नु अगावै रातो मच्छिन्द्रनाथको रथ बनाउने चोकबाट दायाँ मोडिनुहोस् र 500 मिटर जति अगाडि बढ्नुहोस्। तपाईँ कफी डिस्ट्रिक्टमा पुग्नुहुनेछ। गाडीलाई अब मन्द गतिमा चलाउनुहोस्, किनभने तपाईँलाई सडकको दुवै किनारामा अवस्थित क्याफेजबाट आउने कफीको मगमग बास्ना सुँघ्न मन लाग्नेछ। कफीको इन्टोक्सिकेटिङ बास्नाले तपाईँले लट्ठ्याउन सक्नेछ। आफ्नो कफी लतले तपाईँको मनलाई, इन्द्रियलाई कुतकुताउनेछ। परन्तु गाडी नरोक्नुहोस्। कफी पिउने तीव्र इच्छालाई मुल्तबीमा राख्नुहोस्, किनभने तपाईँ एउटा महत्त्वपूर्ण मिसनमा हिँड्नु भएको छ। तसर्थ मिसनलाई नै पहिलो प्राथमिकतामा राख्नुहोस्। काम कुरो एकातिर, कुम्लो बोकी क्याफेतिर कदापि नगर्नुहोस्। कफी डिस्ट्रिक्ट पार गरेपछि एउटा चोक आउनेछ। चोकबाट बायाँ मोडिनुहोस्। करिब 100 मिटर जति अघि बढेपछि तपाईँ सडकको बिच ओ बिच ठिङ्ग उभिएको यामानको ठुलो बडेमानको युकालिप्टसको रुख नेर पुग्नुहुनेछ। यहाँनिर के सचेत हुनुहोस्, किनभने अधिकांश गाडी यहीँनिर युकालिप्टसको रुखनिर ठोकिने गर्छन्। रुखलाई सडकमै छाडी तपाईँ अझै आगे बढ्नुहोस्। विशाल पर्खालद्वारा घेरिएको कम्पाउन्डभित्र विशाल घर देख्नुहुनेछ। गाडी रोक्नुहोस्, त्यो मन्त्रीको क्वार्टर हो, तपाईँ छिर्ने त्यहीँभित्र हो। यहाँबाट करिब 25 मिनटमै तपाईँ त्यहाँ पुगिहाल्नुहुनेछ। 20 मिनट नै राख्नुहोस्। आज शनिबार भएकोले उति साह्रो ट्राफिक जाम नहोला। झम्सिखेलको उक्त मन्त्री क्वार्टरमा छिरिहाल्नुहोस्। गेट पालेले तपाईँलाई रोक्न सक्छ, सोधपुछ गर्न सक्छ। मेरो नाम लिनुहोस्, उसले तपाईँलाई सहजै भित्र छिराइहाल्नेछ। ऊ मेरै मान्छे हो, no problem, no tension at all.
मन्त्री क्वार्टरमा छिरे पश्चात बैठक कक्षमा भने तपाईँले केही बेर प्रतीक्षा गर्नुपर्नेछ। केही छैन, प्रतीक्षा गर्नुहोस्। प्रतीक्षाको फल मिठो हुन्छ, संसार यसै भन्दछ। एउटा ह्यान्डसम बावर्चीले तपाईँलाई कोल्ड कफी सर्भ गर्नेछ। उक्त बावर्चीलाई तपाईँले कतै देख्नुभएको थियो, तपाईँलाई यस्तै लाग्नेछ। तर कहाँ कता देख्नुभएको थियो? कुनै फिल्ममा या तपाईँले आफ्नो सपनामा देख्नुभएको थियो? फिल्म र सपनालाई गोली ठोक्नुहोस्। यस विषयमा धेरै नखोत्लिनुहोस्। बावर्ची फर्केर किचनतिर या कतै गइसकेपछि बरु ब्रिफकेस खोल्नुहोस्। ब्रिफकेसभित्र मेरा पाण्डुलिपिहरू हुनेछन्, तिनलाई वास्ता नगर्नुहोस्। पाण्डुलिपिहरूमाझ एउटा म्यागजिन फेला पार्नुहुनेछ, एउटा पिस्तोल पनि फेला पार्नुहुनेछ। बेला बेलामा चिसो कफीको चुस्की लिँदै तपाईँले म्यागजिनलाई पिस्तोलमा लोड गर्नुपर्नेछ। लोड गर्ने क्रममा पिस्तोलबाट क्लिक क्लिक आवाज आउला। त्यो मेटालिक आवाजले बुक सेल्फमा मस्तसित निदाइरहेको बिरालोलाई जगाउला। परन्तु त्यो कालो ढाडे बिरालो पुनः बुक सेल्फमा सुतिजाला, निदाइजाला, नो टेन्सन। कफीको कुन्नी कतियौँ चुस्की लिनै लाग्दा बैठक कक्षमा मन्त्री र उसको सल्लाहकार, सल्लाहकार र मन्त्री देखा पर्नेछन्। तपाईँको बायाँ हातमा कफीको मग र दायाँ हातमा पिस्तोल हुनेछ। दायाँ बायाँ केही नसोची सल्लाहकारलाई हतियार सोझाउनुहोला। मन्त्री भला मानुस हो, उसलाई पिस्तोल नताक्नुहोला। उसलाई इसाराले सामुन्नेको सोफामा, कतै सोफा हुनेछ, सामुन्नेको सोफामा बस्नु भन्नुहोला। अनेक उटपट्याङ सल्लाह दिएर मन्त्रीको दिमाग भ्रष्ट गर्ने सल्लाहकारलाई चाहिँ कुनै पनि हालतमा नछोड्नुहोला। पहिलो गोली सल्लाहकारको भुँडीमा दाग्नुहोला। भुँडी फुटेपछि ऊ भुइँमा डङरङ्ग ढल्नेछ। घस्रँदै घस्रँदै कफी टेबलमा आउनेछ, एस्ट्रे समाउनेछ, एस्ट्रे, र तपाईँलाई प्रहार गर्न प्रयत्न गर्नेछ। ठिक यही बेला, राइट एट this moment, तपाईँले दोस्रो पटक पिस्तोलको ट्रिगर दबाउनु पर्नेछ। दोस्रो गोली कोखामा लाग्नेछ। यति भएपछि सल्लाहकारको काम तमाम हुनेछ। बिस्तारै घिटिक घिटिक गर्दै उसको प्राण पखेरु उड्नेछ। सल्लाहकारको लासलाई तपाईँले घृणा मिश्रित नजरले हेर्नुहुनेछ। उसको घिनलाग्दो मुहारमा थुक्नुहुनेछ। याद रहोस्, मुहारमा थुक्नुहुनेछ। It's very important. तपाईँले मुहारमा, उसको मुहारमा, सल्लाहकारको मुहारमा थुक्नुपर्नेछ। तपाईँले थुकेको मुहार उसको निजको मुहारमा, सल्लाहकारको मुहारमा पर्नुपर्नेछ। तपाईँको थुकाइले एकदमै प्रतीकात्मक अर्थ राख्दछ। गोली पड्केको आवाज सुनेर दुईजना मानिस केही बेरमै हस्याङ फस्याङ गर्दै बैठक कक्षमा प्रवेश गर्नेछन्। एउटाले निलो रङको बेसबल क्याप लगाएको हुनेछ र अर्कोले रातो मफलर। उनीहरूले भुइँमा रगताम्मे भई ढलेको सल्लाहकार, सोफामा थुरथुर थुरथुर काँपी बसेको मन्त्री र तपाईँलाई पालै पालो कातर नजरले हेर्नेछन्। मेरो कुरा तपाईँको खोपडीमा घुसिरहेको छ नि। बेसबल क्याप लगाउने मान्छे दलाल हो। त्यसले आजसम्म के के को दलाली गर्यो भनी साध्य छैन, गनी साध्य छैन। रातो मफलरवाला चाहिँ बिचौलिया हो। मन्त्रीका विश्वासिला पात्रहरू भनेका यिनै सल्लाहकार, दलाल र बिचौलिया हुन्। यसमा अचम्म नमान्नुहोस्, अधिकांश मन्त्रीहरूका आसेपासे भनेका यिनीहरू नै हुन्। अनौठो नमान्नुहोस्, यिनीहरूको पहुँच मन्त्रीहरूको बेडरुमसम्म भएकोमा आश्चर्यचकित कदापि नहुनुहोस्। आफ्नो काम गर्नुहोस्, बिचौलियालाई ठाउँको ठाउँ ठोकिहाल्नुहोस्। दायाँ बायाँ सोच्ने कुरै छैन। गोली उसको छातीमै लागोस्, हरामखोरले ऐया आथु चु केही गर्न नपाओस्। एउटै गोलीले मुर्दारलाई मुर्दा बनाउनुहोस्। बिचौलिया फत्रक्क ढलेको देखेर दलालको सातो पुत्लो उड्नेछ। उसले प्यान्टमै मुत्नेछ। मुत चुहिएर निजको गोलीगाँठा हुँदै बग्दै बग्दै रगतमा मिसिनेछ। दलालको कञ्चटमा पिस्तोल तेर्साएर रगतमा लतपतिएको मुततर्फ इसारा गर्दै तपाईँलाई भन्न मन लाग्ला, चाट त्यसलाई जिब्रोले चाट। किन्तु त्यस्तो नीच हरकत चाहिँ बिर्सेर पनि नगर्नुहोला। हतियार छ भन्दैमा आफ्नो विवेक नगुमाउनुहोला। चाट्ने काम ऐन मौकामा बिरालोले गरिहाल्ला। दलालप्रतिको तीव्र आक्रोश र घृणा मत्थर पार्न बरु यतिखेर तपाईँ सिगरेट पिउन सक्नुहुन्छ।
एउटा सिगरेट मन्त्रीलाई दिँदा पनि हुन्छ। दलालले तपाईसित आफ्नो जीवनको भिख माग्नेछ। भिख मागेको खण्डमा उसलाई पनि सिगरेट टक्राउनुहोस्। नयाँ खिल्ली दिइरहनु पर्दैन। तपाईँले आफ्नो जुठो सिगरेट हस्ते गरे पनि भइहाल्छ। मुला सिगरेट पिएरै मरोस्। उसले बालबच्चा जहान परिवारको पनि कुरा गर्नेछ, तपाईँको खुट्टा ढोग्नेछ। ठिक यही बेला निजले तपाईँको खुट्टा समातेर याचना गरिरहँदा सिगरेटको अन्तिम कस तान्नुहोस् र उसको कञ्चटमै गोली प्रहार गर्नुहोस्। पोइन्ट ब्ल्याङ्कको मजा लिनुहोस्। दलालको लासलाई खुट्टाले पल्टाएर उत्तानो पार्नुहोस्, उत्तानो पार्नुहोस्। हातले चाहिँ त्यसको अपवित्र शरीर कदापि नछुनुहोस्। एउटा खुट्टा उसको छातीमा बिसाउनुहोस्। यसो गर्न अति आवश्यक छ, किनभने दलालहरू खुट्टामुनि भएकै राम्रो। मन्त्रीले यो दृश्य जरुर हेरोस् र बुझोस्। दलाललाई शिरमा चढाएर जीवनमा ठुलो भूल गरिएछ। खुट्टामुनि हुनुपर्ने दलाललाई टाउकोमा राखेर देश र जनताप्रति गद्दार गरिएछ। त्यसपछि अब कसो गर्नुहोस् भने यसो गर्नुहोस्। भर्खरै दिवंगतिएका त्रिपुरुषका आँखाहरू खुल्लै हुन सक्छन्, तिनलाई बन्द गरिदिनुहोस् अनि बाँकी कफी पिउँदै केही क्षण विश्राम गर्नुहोस्। विश्रामको समय बिरालोको हुनेछ। त्यो कालो जीप बुकसेल्फबाट झर्नेछ, बिस्तारै झर्नेछ। पालै पालो लासहरूको मुख सुँग्नेछ। भुइँमा लतपतिएको रगतलाई जिब्रोले चाट्नेछ। रगतले पेट भरिएपछि त्यो ढाडे बिरालो पुनः बुकसेल्फमा जानेछ अनि र किताबहरूमा निदाइहाल्नेछ। कफीको अन्तिम चुस्की लिएपछि तपाईँले मन्त्रीलाई सोध्नुहुनेछ, यी लासहरूप्रति तपाईँको एनी कमेन्ट? सुटआउटको अवधिभरि तपाईँले बोल्ने भनेको यति मात्रै हो। यही एक टुक्रा डायलग हो। तपाईँको भागमा अरू कुनै डायलग छैन। जति कम डायलग उति डायलगको गुरुत्व। बुझ्नुभयो नि? बुझ्नुभयो? ओके। नो कमेन्ट, मन्त्रीले झिनो स्वरमा भन्नेछ, वास्तवमा म त एक असल असल राजनीतिज्ञ थिएँ। सल्लाहकार, बिचौलिया र दलालहरूको दुष्चक्रमा फसेर म कमसल भएँ। दोषी त म नै हो। तपाईँ जानुहोस्, यी लासहरूको जिम्मा म लिन्छु। त्यसपछि तपाईँले पिस्तोल मन्त्रीलाई नै हस्ते गर्नुपर्नेछ। तपाईँको सामु मन्त्रीले ल्यान्डलाइनबाट कसैलाई फोन गर्दै भन्नेछ, मेरो हातबाट भर्खरै 3 जना मान्छेको विभत्स हत्या भयो। तपाईँहरू तु झम्सिखेलको मन्त्री क्वार्टरमा आउनुहोस् र मलाई पक्रेर लैजानुहोस्। म अहिले घटनास्थलमै छु। तपाईँहरू समक्ष आत्मसमर्पण गर्न चाहन्छु। घटनाक्रम बुझ्दै हुनुहुन्छ? घटनाका ट्विस्टबारे कुनै कन्फ्युजन भए अहिले नै भन्नुहोस्, एट this moment. पछि मौका मिल्ने छैन। यो सुटआउट मैले योजना गरे अनुसार कुनै अवरोध बिना सम्पन्न होस् भन्ने म चाहन्छु। ब्रिफकेस बोकी तपाईँ फर्कनै लाग्दा बैठक कक्षमा गेट पाले र बावर्ची प्रवेश गर्नेछन्। तिनीहरू मेरै मान्छे हुन्, चिन्ता लिइराख्नु पर्दैन। No tension at all, no problem. तिनीहरूलाई मन्त्रीले सोध्नेछ, हत्यारा को हो? यो सुटआउट कसले गरेको हो? बावर्ची र गेटपालेले कुनै धक नमानी मन्त्री समक्ष भन्नेछन्, हत्या हजुरले नै गरिबक्सेको हो, तसर्थ तपाईँ नै हत्यारा हो। यो सुटआउट हजुरले नै सम्पन्न गरिबक्सेको हो। हामीले खुद हाम्रै आँखाले देखेका हौँ। हामी घटनाका प्रत्यक्षदर्शी हौँ। साक्षी बस्न हामी तयार छौँ। अब त्यहाँ तपाईँले गर्नुपर्ने काम केही बाँकी हुने छैन। बैठक कक्षबाट निस्केर सरासर भ्यानमा गई बस्नुहोस् र गाडी स्टार्ट गर्नुहोस्। स्टेरिङ चलाउँदै स्टेरियो अन गर्नुहोस्। प्रेमध्वज प्रधान या सबिन राई या मिरान्डा लाम्बार्डका सुमधुर गीत सुन्दै गाडी मस्तसँग हाँक्नुहोस्। त्यसो त रब्बी शेरगुलको बुल्ला की जाँडा मै कौन नामक सुफियाना गीत सुने पनि भयो, तपाईँको मर्जी। मैले प्रेस्क्राइब गरेका यी गीतहरूले तपाईँको मनमा लागेको रगतको दाग पखाल्न मद्दत गर्नेछन्। तपाईँले एक किसिमको ताजगी महसुस गर्नुहुनेछ। अहिले दिउँसोको ठिक 3:17 बज्यो। सुटआउट सम्पन्न गरिवरी 7 बजे सम्म त तपाईँ मेरो समक्ष हाजिर भइहाल्नुहुनेछ। म तपाईँलाई यही क्याफेमा पर्खिबसेको हुनेछु। मन्त्रीको सल्लाहकार लगायत बिचौलिया र दलाललाई हत्या गरे बापत तपाईँलाई तहे दिल से शुक्रिया अदा गरौँला। तपाईँले कल्पनै नगरेको बक्सिस तपाईँलाई टक्राउँला, बर्थडे केक काटौँला र एकुन्डा सेल्फी खिचौँला। तपाईँको जन्मदिन यसै गरी धुमधामले सेलिब्रेट गरौँला।